हाई।
यसो राम्ररी बनाउनु परिहाल्यो नि।
साथीहरू।
आज हाम्रो स्याटरडे पनि क्लास थियो, अहिले चाहिँ ब्रेक भयो 1.5 घन्टापछि। अब हामी खाजा खान जाँदैछौँ, चना खाँदैछौँ।
Well, thank you.
सोध त।
चना।
हाई भन नि सबैजनाले।
हाई भन्थ्यो, हाई। यहाँ भ्लग आउँछ कि हाई भन्थ्यो।
छिटो हाई भन।
वो बुवान्जा अन्डे खाओ मजे लियो।
ओइ, त्यस्तै गर त, म तिम्रो एउटा थम्बनेल खिच्छु।
वो।
ल है, हामी चाहिँ खाजा खान्छौँ अब। खोइ चिया? बस न यहाँ, यहाँ बस।
उता हेरौँ न, यो लास्ट पोरो छ यार।
बस न बस।
मजा।
अब प्रकृति सर्दै सर्दैन अनि के गर्नु?
मजा आइरहेको मजा।
बस ओइ आसमा।
उही यति हो चना।
सोध त छ कि छैन।
सादा मिठो है।
यम छ यम।
सादा छ, मिठो छ।
चिया आउँदा छैन।
दाइ, चना त चिसो छ त।
तर मिठो छ।
भर्खर बनाएको भन्नु भएन, चिसो छ त।
हाई गाइस, हाम्रो चिया आइसक्यो ल। चियर्स गर न एकपालि।
चियर्स।
त्यहाँ खुरुको लाएर उ गर्ने नि, फेरि सब्सक्राइब गर्ने फेरि मेरो च्यानललाई।
अँ, हामीले त दिनदिनै भ्लग अपलोड गर्छौँ
यस।
Hi guys, please च्यानललाई सब्सक्राइब।
क्या बनाएर।
रोक ल, भन त फेरि।
सब्सक्राइब गर्यो भने एक दिन चना अन्डा फ्री पायो गाइस।
आफ्नो लागि होला। नेक्स्ट स्याटरडे क्लास छैन ल बहिनी।
ए होइन, जोडी सुगा होइन, जोडी सुगा जोडी ढुकुर, एक्लै यो जिन्दगी लुकुर लुकुर
नाइस। चाय कैसा है?
लुकुर लुकुर।
चाय कैसा है बताओ।
अच्छा।
खाँदैन खाएर अच्छा भन्दाखेरि अहिले।
होइन, खाइसकेको थिएँ मैले अघि। चेयर्स गर्ने बित्तिकै खाएको नि त। चेयर्स गर्ने बित्तिकै खानुपर्छ भने नि।
हा।
अनि
बाई बाई। तिमीलाई पनि बाई भनौँ।
अहिले उता आइकालोबाट।
ए अँ त है, हामी त छुट्टिन्छौँ नि त त्यहाँबाट। बाई बाई आसमा। गाइज, हामी फर्किसक्यौँ।
हेलो हेलो।
कस्तो चिच्यार भनेको। फर्क्यौँ हामी। कति बज्यो?
11।
11:05 भइसक्यो। हामी फर्क्यौँ होइन। हामी बिहान
घाम छ, छाता ल्याइएन आज।
घाम छ, स्याटरडे छ, स्याटरडे पनि क्लास छ। हामीलाई धेरै रमाइलो छ, एकदमै धेरै गाह्रो छ हामीलाई
गाह्रो छ। तर आज निन्द्रा चाहिँ लागेन क्लासमा।
है।
अँ।
निन्द्रा चाहिँ लागेन साँच्चै भनेको, तर अब लागिरह यार मलाई त।
अब गएर खा। आज त बत्ती पनि छैन अरे, हुन्न अरे, चार्ज गर्ने भनेको छ। अब हामी जाँदासम्म बत्ती नआउने होला।
अँ,
मोबाइलमा चार्जै छैन।
कति पर्सेन्ट छ खै मेरो? 16को।
मेरो त 50% छ।
आज स्याटरडे खाली खाली छ यार सबै। देखाउँछु ल म बाटो। हाम्रो यो रेगुलर डेरी, दुध, दही, पनिर, घिउ जे पनि चाहिन्छ हामी यहाँ आउँछौँ। मेरो भ्लग हो कि दाइ यो? ऊ त्यहाँ। अनि म खराइ लागेर बसेँ, कलेजबाट भर्खर आएको थिएँ। चिया र पफ खाने मलाई मन लाग्यो, त्यही भएर मैले के गर्न आएको छु यहाँ, दुध लिन आएको। अब हामी चिया खान्छौँ, पफ खान्छौँ, रमाइलो गर्छौँ। एक टक्कर 30 होइन 15 मिनट चाहिँ म सुत्छु होला है, त्यस्तो लागिरहेको छ मलाई।
15 मिनट।
अँ, सुत्दिनँ तर चिया खायो भने निन्द्रा हराउँछ कि है। बस न ऊ त्यहाँ बस।
एक घन्टा सुत्छु।
पफ पनि दिनु एउटा। कति भयो? ठ्याक्कै 100 रुपियाँ भयो है। ओहो, म त हिसाब किताबमा त कति ट्यालेन्ट हो। बिहान बिहानै अकाउन्ट पढेर आएको छु 3 घन्टा, त्यही भएर होला। बिहान बिहानै चिया पचाउँदैन है, धेरैकोले पचाउँदैन। के थाहा त के छु र कपाल उ गरेर।
तपाईँ चाहिँ अलिक धेरै नै हेल्दी हुनुहुँदो रहेछ।
ए हो दिना, हो, म एकदमै हेल्दी छु दिना।
चक्लेट खाने जान्दा
अहिले नखाम के,
खाना खाएर खाने हो।
हेर्न कलर म्याच गरेको ड्रेससँग। उसको यो कलर फेभरेट हो है गाइजहरू, कसैलाई एकदम दिनालाई गिफ्ट दिन छ भने यही कलर चुज गर्नु होला।
त्यसो नभन्नु न।
मैले यो कलर होइन यस्तो, तिमीले यो किनेको के ड्रेस किन्यौ? किनेपछि मैले तिमीले एउटा ड्रेसमा गाली गरेको थिएँ नि, जहिले अँध्यारो कपडा किन्छु, जहिले अँध्यारो भनेर।
ए अँ, एउटा त्यो जाली जाली जस्तो के भन्छ त्यसलाई?
ए अँ, यति 10 हात जोडेर मैले 10 औँला जोडेर घप्लक्कै गरेर मैले दिना उज्यालोवाला कलर किन भनेर कति भने है। भरे त दिदी त अर्कै ठाउँबाट लगनखेलबाट फेरि त्यही अँध्यारो कलर।
के भने कपडा किन्न तपाईँसँग मात्रै आउने।
गाइज, हामी रुममा आइसक्यौँ। के भन्छन् रे, आज लाइन जाने हो अरे नि त, अनि त्यही भएर अब थोरै छ चार्ज, चार्जमा राख्नुपर्ने हुन्छ। अँ, न्युज आएको थियो, अहिले एकछिनमा जाने होला, 12 बजीतिर जान्छ कि। अनि त्यही भएर म मोबाइल नलगिकन चिया बनाउन जान्छु, अनि त्यस पछाडि चिया बनाएर लिएर आउँछु।
जानु दुईजना।
ओके ओके, मोबाइल चार्जमा राख्छु।
म त चिया खाएर एकछिन सुत्छु अरे, तपाईँ पढ्नु।
कुनै नौलो कुरा थियो सुत्ने भन्ने कि थियो, कहीँ थियो कि?
थियो नि अलि त।
प्लिज सुत्ने भनेपछि डर लाग्छ मान्छेहरूसँग। ल त है, फेरि भेटौँला।
फेरि ब्याक।
ब्याक टु भ्लग आइयो है त साथीहरू।
किरा पनि लिएर आउनु।
पफ चाय।
चाय। सिर्जना दिदी,
सिर्जना दिदी के गर्दैछौ तिमी?
तपाईँको ठुलो बहिनीले नसम्झिने सानो बहिनी।
हो बिना धुलो घर झर्छ भनेर।
हो, होइन, मलाई कसरी याद आयो भनेदेखि तपाईँ र सिर्जना दिदीले खानुहुन्छ नि त यो पफ र यो बसेर, अनि त्यही भएर मलाई याद आयो कि, नत्र मलाई याद आएन।
दिना र म खाँदैछौँ। आज तिम्रो रिप्लेस भयो, मैले रिप्लेस हान्थेँ तिमीलाई।
के थाहा दिदी खाना नै खाएर सुतिसक्नु भयो कि सुत नत्र।
दिदीको त आज ह्याप्पी सटरडे हो, स्याटरडे हो कि सटरडे भनेर रहेछ नि तिमीले त्यहाँ के पो गरेको नि?
ए, शनिबार छिटो उठ्नुहुन्न?
उठ्दैन नि तिमी छिटो, तिमी कहिले पनि छिटो उठ्दैन नि। एक दुई दिन छिटो उठिन् भने मलाई भन्छन्
कैँची ल्याइदिउँ? ड्याट काफी छ त्यो दाँत।
ड्याँट काफी छ कि मेरो ड्याँट। अब हामी होइन, अब पफ र चिया खाने यसो
यो उषा दिदीको चाहिँ के अरे एकदमै फेभरेट हो यो पफ, सधैँ खानुहुन्छ। मैले
जुन खान हुन्न फेरि।
यदि खाजाको रूपमा नि यो पफ देखिनँ भने बरु मै सक हुन्छ। हो,
तर प्लिज गाइज नखानु होला, यो एकदम भेरी अनहेल्दी कुरा हो। तर मैले के गर्ने अब, जिब्रोको लागि म खाइहाल्छु।
फर्स्टमा त सेलरोटी खोज्नुभएको थियो आज, तर नपाएर पफै लिएर।
अँ, स्याटरडे सेलरोटी नहुने रहेछ। ल खाऊ है, कुरुको नत्र झ्याम्मै हानेर फ्याङ्गै लडाइदिन्छु, धुलो हुन्छ, केही पनि हुँदैन।
मान्छेले खाना नखाएर खायो, म खाना खाएर खाजा खाँदैछु।
अब हामी चाहिँ चिया र पफ खान्छौँ। अनि के के गर्छौँ थाहा छैन, कस्तो भएको चिया? चिया मसलाले गर्दा अलिक फरक भयो टेस्ट।
बाउ दिदी, आज दिदीले नै पकाएर मैले चिया खान लागेको, चिया खानै कति भइसक्यो, म चियै खान्न।
त्यो अँ है,
तपाईँले पकाउने भन्ने थाहा भयो, त्यही भएर खाएको। दिदीको हातको चिया चाहिँ लास्टै मिठो हुन्छ। को हुनेवाला भिनाजु लक्कीवाला को हो?
त्यो भाग्य कसैलाई दिन्न अरे क्या। चिया नखाने परोस् अरे भरे लास्टमा, प्लिज।
म ब्याग
अब हामी चिया खान्छौँ, अनि हामी खै के के गर्छौँ हामीलाई थाहा छैन, अनि फेरि हामी अपडेट दिँदै गर्छौँ ल। अहिलेलाई चाहिँ
राख्नु।
Bye bye.
Bye bye.
Hi guys, के अरे त्यो कुन ठाउँको मोमो अरे, उयो चिकन स्टेसन छ थियो क्या माथि, अनि पछि त्यो बालेनको उस आएपछि त्यो हटेको हो कि, त्यस पछाडि हटेको है त्यहाँ। तिमीले ख्याल गरेको थियौ कि नै? खासै चल्दा पनि चल्दैन थियो।
चिकन स्टेसन त थियो, त्यो देखेको थियो, चिकन स्टेसन पनि देखेको थियो। चिकन स्टेसन पछाडि फेरि पछि बबल टी सबल टी के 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 पाउँथ्यो कि।
त्यस पछाडि चाहिँ मलाई थाहा छैन, फेरि बिचमा एक वर्ष म त आइनँ नि थियो त। अनि त्यस पछाडि भर्खर भर्खर खुलेको थियो, अनि त्यहाँबाट हामी मोमो ट्राई गर्दैछौँ, भेज मोमो फेरि।
कस्तो मिठो आएको त स्मेल।
दामी आहा, खाऊ त पहिला, देखाएको क्या फेरि कस्तो भेज मोमो त नर्मली म नि एउटा खाइदिन्छु, हातले खान्छु होइन कि भेज मोमो त फेरि थाहा होला नि साथीहरू ननभेजलाई।
किनभने एउटा मात्रै खानु।
नाइस, मिठो
खाऊ न खाऊ,
मिठो, ओइ कस्तो मिठो। मलाई के खान के खान मन लागेको क्रेभिङ भएको थियो, यसको रहेछ।
खाऊ न खाऊ।
मिठो छ है, मिठो छ, बबाल मिठो। पनिर मोमो पनि मिठो हुन्छ है।
तर अनि होइन, तर के अरे त्यो प्याजहरू नराखेको पनि मोमो मिठो हुने रहेछ कि। इस्कनमा खाएको
कहाँबाट खायो? त्यही बनाउँदैन
के रहेछ त्यहाँको त अब उस हुन्छ नि त, कृष्ण भगवान्लाई मान्ने हुन्छ नि त।
ए अँ अँ
अनि त केही नराखिकन के कस्तो के अरे सादा कस्तो मिठो के फेरि।
धन्यवाद। मैले त खाएको छैन त्यहाँ इस्कनमा गएर।
लास्टै मैले पनि फर्स्ट टाइम अस्ति जाँदा खाएको थिएँ, दामी के दामी
खै कस्तो अरे?
दामी।
पिरो भयो, अचार पिरो रहेछ। म पानी लिएर आउँछु।
पानीको नाममा पानी थोरै छ।
कहाँ तल पानी छैन? छैन,
थोरै छ।
माथि किचनमै पुग्न पर्ने हो।
तातो पानी चाहिएको कि चिसो?
चिसो छँदै छैन, चिसो झन्।
छ त थोरै।
ए पुगिहाल्छ।
तपाईँ भन्नुहुन्छ भयो।
होइन, तातो पानी त त्यहाँ अलरेडी हुन्छ त तिम्रो उसमा तल तातिरहेको।
केमा?
ल ल ल ल ल, दिदीले यो भिडियो देखेर यस्तो पानी वेस्ट भएको देखिनु भने त मलाई
केमा तातिरहेको?
यतातिर थाप्न आएको के हुन्छ क्या पानी।
हस्, दुईजनाले दुई ठाउँ।
ल ल ल, कफी खान मन लाग्यो, कफी खान। अब हामी कफी खानु पर्ने हुन्छ। खाने किन तिमी?
थोरै होइन, कता?
ल ऊ त्यहाँ छ, कफी खाऊ, त्यहीँ छ।
अँ हो, सही है, कफी खाएर पढ्नुपर्छ जस्तो।
म नि अब त्यो ऊ सफा गर्छु अनि कफी खानु पऱ्यो।
ओ यो भरि भरेर लान्छु नि त, उसको तपाईँले खाने।
अहिले एकछिन तात्तेला फेरि। ऊ पनि पानी माथि ल्याइदिनु भएको अघि आउनुभएको थियो अङ्कल, तर अहिले आउनु भएको छैन।
बुझेन।
चलो सबैले ल्याउँछौ ल।
सबलाई ल्याइदियो ल।
आकृतिले पुग्छ होला, नभए फेरि तातिहाल्छ नि, पानी हुन्छ मुनि।
पुग्छ।
तिमी कफी खाने हो? कफी त खाने हो, कफी त कहाँ छोड्ने हो र। अझै एउटा खान्छु अनि खान्न।
बनाएर दिएपछि जे सबै खाने।
बनाएर दिएपछि म्याम त फेरि प्लिज दादा, बिहे गर्दाखेरि एकदम त्यो एकदम सहनशील उसलाई बिहे गर्नु र नत्र भने 2 दिनमा त जाँदा नै बेडमा चाहिने हुनसक्छ, किनभने मैले उसको लागि त्यस्तै प्रिपेयर गरिदिएको छु घरको माहौल।
कप लिनु नत्र पानी नै छैन फेरि। कफी खाने भए चाहिँ छैन उस।
पानी भयो
थोरै आउँछ है, थोरै आधी कप। त्यही भएर मैले भर्खर दिनु भने।
तिमी तातो होइन र?
चिसो हो,
अँ हो, चट्टै पर्ने तातो।
तिमी खाने होइन कफी?
खान्छु। उसले लिएर आएको कि पानी तिमी
यहाँ छ कि पानी खाने? एकजना क्या तिनजनालाई। त्यही भएर दिनु भनेको, नदिए म ल्याइदिने, मलाई मतलब छैन।
कप कहाँ छ?
अहिले ऊ त्यहाँ
सिधै कुरा।
मेरो कप खै?
कप
म त जाँदिनँ मेरा दोस्तहरू त्यता।
देऊ त उषा।
जिन्दगीमा यति अल्छी
हो उसमै होला।
रोक एकछिन, यहाँ कप पखाल्न जानु छ मेरो।
मेरो त फोहोर छैन क्या, मैले आज त खाइनँ केही पनि।
छैन आकृति, फोहोर छैन। जबसम्म तिम्रो जाँगर चल्दैन तबसम्म त्यो फोहोर छैन।
होइन, मैले आज कहाँ खाएर पानी
त्यहाँ बिहान ए तिमीले खाएनौ होइन? कफी पनि खाएनौ?
केही नै खाइनँ। फोहोर छ
अलिअलि कफी लागेको किन राखेको त्यहाँभित्र?
यो कफी खाएको होइन।
खै, त्यसो हिजो खाएको उता उता अर्को कप छ।
ए हिजो भरे खाएको भने के हो त कफी? ल्याउ, म माथि जाने, म उ गर्छु।
होइन, यहाँ 101 अप्सन रहेछ कि।
त्यही भएर त मान्छे बिग्रेका हुन् नि। बरु अर्को कफी ल्याएर थप्छन्, कप ल्याएर त्यो माझ्दैनन्। ल बाई बाई, अहिले कफी बनाएको देखाउँछु।
हाम्रो कोठामा त सबसे
गाइज मैले चाहिँ कस्तो चिच्याएर बोलेँ, कफी खाँदै थिएँ कि, तर मैले अघि देखाउन बिर्सेछु।
होइन, हाम्रो रुमको नयाँ म्याम आउनुभयो।
कफी डेट चलिरहेछ हाम्रै रुममा। किन हो त्यसरी मस्किने?
यहाँ सेटिङ फेटिङ चल्दैछ।
कुछ तो गडबड है गाइस।
अनि है के भन्यौ? इन्दु, इन्दु
Hi guys, hello.
Subscribe गरिदिनु होला कृपया भन्नु न।
कृपया मेरो सानोलाई सब्सक्राइब गरिदिनु होला।
हाम्रो दिदीलाई
के छ नाम?
बसिस
उषा the explorer.
आज एउटा सब्सक्राइबर बढ्ने हो है।
के हो त्यो खाएको के हो?
बसौँ न, थोरै दिउँ न।
अलिकति देऊ न प्लिज।
Thank you.
हेर्नु हेर्नु गाइस, यति यति खाएको पनि।
टाउटौ जा ल्याउ आकृति अलिकति।
मैले त गरिनँ डा।
म तिमीलाई माया गरेर दिएँ नि त।
ला मैले
मासु मासु खाने के हो भाइ?
मलाई नै खान
आज शनिबार होइन, मासु खान आउनु होला ल।
पनिर
पनिर खाएरै मर्ने भयो म त।
स्याटरडे स्पेसल होस्टेलको
के खान्छ अनि?
उषा दिदी, म त पनिर खाएरै मर्ने भयो।
के नखाने?
खाने मन छ।
मलाई पैसा खान आज न त म मोटा ए दुर्गाको भन्दै
जे पायो त्यो कुरा गर्नुहुन्न।
दिदी, दिदी।
ललिपप पाएँ, lollipop. Thank you, thank you Aakriti, thank you आकु। भयो अब चित्त बुझ्यो? खास मैले लैदिएको थिएँ अनि के भयो?
कस्तो मिठो होइन के अरे, बहिनीलाई लैदिएको थिएँ, बहिनीलाई रुवाहरू खोकी रहेछ क्या, अनि देखाइन फेरि, देखाएपछि त खान्छन् फेरि फेरि काम आउँछ नि त, अनि त्यही भएर नदेखाइकन
अँ त्यो पनि हो, त्यो पनि हो। त्यस्तो गर्दा हामीलाई फाइदा भयो नि त गाइज।
नभए त ल्याइदिन्थेन त्यति बेला, फिर्ता भएर पायो।
दिमाग
सबैलाई ल्याइदिएको थिएँ, सबैलाई रुवा खोकी लागेको, अङ्कललाई पनि ज्वरो अरे, भाइलाई नि अलिअलि खोकी लागेर, भाइलाई चाहिँ होइन, कहिलेकाहीँ के हामीलाई खै त भन्छ नि, त्यही भएर भाइ बहिनीलाई दिँदाखेरि।
लौ त्यो घरमा फेरि ललिपप सबै खाने हुन्। ए
अनि आज हो कि फेरि कहिले लैदिन्थिनँ, आजै लैदिएँ।
यो आज छेउमा
आजै त्यस्तो भएको कि सबैलाई। अनि कसैलाई पनि दिइनँ, भाइलाई चाहिँ दिएँ। त्यो ब्याग खोज्न आइसकेको थियो, त्यही भएर।
भाइलाई पनि रुगा लागेको थियो।
भाइलाई पनि रुवा लाग्थ्यो।
कस्तो भाइलाई हेर्न मन लाग्थ्यो, के गर्ने सुतेको रहेछ।
सुतेको।
लास्ट क्युटी हो, म एक दिन भ्लगमा देखाउँछु ल भाइलाई। ल है साथीहरू, हामी खान्छौँ अब। फोकिँदै फोकेन।
बटर स्कच फ्लेभर हो कि आइसक्रिमको।
ए भगवान्,
मिठो आइसक्रिम
खासमा बटर स्कच चाहिँ केबाट, बटरबाट बनाउँछ?
होला।
स्कच भनेको के हो? कमेन्टमा भनिदिनु होला स्कच भनेको के हो।
मिठो आइसक्रिम फ्लेभर त। नखेर सधैँ मैले कति स्ट्रबेरी मात्र खाने ललिपप।
ल म फोक्न सकेन, म फोक्छु फाइनल्ली है। खै तिम्रो ललिपप? यम छ यम।
छैन।
अब हामी खान्छौँ, रमाइलो गर्छौँ, पानी पर्दैछ है।
दिदी कतिर ढाड नफर्काउनु।
ल
मेरो मतलब कि तपाईँहरू उता गएर नपढ्नु भनेको।
ल
त्रिभुज भएर बस्ने।
त्रिभुज
मैले सुन्नु न,
त्रिभुज त्रिभुज कोण भन न हजुर।
कोर्ना कोर्ना ठ्याक्क अनि टाउको यस्तरी ठ्याक्क नाना दिदी
मैले भन्न
त्यहाँ जोडिने।
लेख्ने।
खोजेको म यता फरक फर्केर पढिरहेको थिएँ, दिदीहरू यता फर्किरहन्, त्यो नगर्नु, बुक चाहिँ बिचमा राख्नु, मान्छे
बुक चाहिँ बिचमा राख्ने, बिचमा।
यस्तो त
आज के भनेको बिहान त्यो पफ किन्न गएको थिएँ नि त, अनि त्यही बेला ल अब दिदी हजुर
यस्तो भनेको कि
मलाई त सम्झेनौ चिया पकाउँदा।
सुत्नु, सम्झिम उ त्यहाँ त पफ दिदी अब हजुर सुत्नु अनि उठ्नु अनि पढ्नु अरे।
ऊ त्यहाँ छ भफ पकाएर खाएको हुन्छ।
अब साँझ नि खान्छ चिया,
साँझ पनि खाएको खाइ गर्ने।
खाएको खाइ नगर्ने, खाने चिया।
उषा दिदीको स्टाइल। म त गएँ।
आज त 5 बजे खाना खाँदैछु बेलुकाको। कस्तो मिठो भयो है, पिरो पिरो बबाल मिठो भयो। ओहो असाइनमेन्टहरू गर्दै यसो पढे जस्तो आज चाहिँ वर्षौँपछि पढेको जस्तो फिल भइरहेको आज। त्यही हो। अनि अब खाना खाएर एकछिन हामी बाहिर घुम्न जान्छौँ, त्यति बेला म सर देखाउँछु ल बाहिरको कुराहरू। त्यही नै हो। अब चाहिँ हामी खाना खान्छौँ, हामी भन्दा नि उनीहरू चाहिँ खाना खान गएको छन् लिनलाई। अनि मिठो भयो, मिठो यम्मी भयो, यम्मी एकदमै धेरै। कति हल्ला गरेको हँ?
बज्नु पऱ्यो।
हाई भन, हाई भन। ओहो सबको फरक फरक छ। हाई गाइज, हामी जाँदैछौँ घुम्नलाई। अहिले हाम्रो इभिनिङ वाक चल्दैछ। अब त्यहाँनिरबाट म चुइगम किन्न पऱ्यो यार। चुइगम खाने पनि होइन तिमीहरूले?
खाइहाल्छु नि किनेर दिएपछि।
त्यसमा एकपालि आइ भन फेरि, एउटा मात्रै चुइगम।
हाई हाई हाई।
हामी त अब दिदीलाई भेट्न चाहिँ घुम्न जाँदैछौँ।
साह्रो यहीँनिर आएपछि त्यो कुरा किन गर्छौ तिमीहरूले?
बाटोमा के अरे, बाटोमा को भेटिन्छ
बाटोमा हराएर खोज्न जानु ला हौ।
कोही हुनुहुन्छ भने सम्पर्क गर्नु।
उसैलाई के अरे उसैसँग पठाइदिने हो।
दिदी आज लिङ्क पठाइदिनु है, दिदी आज लिङ्क पठाइदिनु है।
पुरै सन्नाटा छ यार। चुइगम किन्छु म।
उषा
आऊ न हामी तिन भाइ।
दिदीलाई त मैले कहीँ लानै दिन्न, म त पोखरा लिएर जान्छु सँगै मेरो घरतिरै।
पानी पऱ्यो।
ल है साथीहरू, हामी जाँदैछौँ घुम्नलाई।
कहाँ जाने हो
कता कता घुम्छौँ भन्ने कुरा देखाउँछौँ हामी। चैतन्यको ओह्रालोमा छौँ अहिले चाहिँ।
चैतन्य नि देखाइदिउँ न त्यहाँ।
देखिरह बनाउ त अरे क्या।
चैतन्यको त चैट मात्र रहेछ।
न्या खै त न्या सही मात्र छ क्या चाहिँ।
त्यो हटाइदिएछ।
ल अब हामी घुम्छौँ, रमाइलो गर्छौँ, अनि पछि फेरि भेटौँला। ओके,
पोखरा गएर जाने भन्थ्यो
दिदीहरू तपाईँसँग जाने है। हस् दिदी।
अहिलेसम्म तिमीहरूको दिदी क्लब गएको छैन।
होइन, म अब माइनरबाट माथि आउँदैछु, माथि आएपछि जाने।
म नि गएको छैन, सिस्टम छैन र हाम्रो क्लासको आशा ओझा।
चिन्दिनँ नि। ए है।
के दिदी सोध्नु न।
हाई गाइज, यो चाहिँ 17 मिनट्स क्याफे, हाम्रो क्याप्टेनको क्याफे, हाम्रो रोहितको क्याफे, हाम्रो रोहित मल्ल होइन, के अरे रोहित पौडेलको क्याफे।
रोहित मल्ल होइन?
अनि हामी जाँदै पनि पानी पऱ्यो यार, रुजिन्छ जस्तो।
रोहित मल्ल भन्ने को अरे?
रोहित मल्ल त थाहा छैन मलाई,
त्यो
रोहित मल्ल ठकुरी कि समथिङ यस्तै के मल्ल ठकुरी हो।
थाहा छैन। पानी पऱ्यो यार, रुजिन्छ यार।
सेयर यस्तो पानी त जुम्रा पर्छ।
जुम्ला पर्छ। तपाईँ त अझै के भन्छ? कता हो?
गाइज हामी हरायौँ बुद्धनगरको बाटोमा, हामी जहिले हराउँछौँ, म चाहिँ हराउँछु है। हामी हरायौँ, दुई फन्का घुमिसक्यौँ, यस्तो पानी परिरह। हेर त यता
मेरो साथी भएको, मेरो साथीलाई फोन गर्छु।
हालत खराब भइसक्यो।
को साथी?
प्लिज
तारा यहीँ होस्टेल बस्थ्यो नि त पहिला, अनि जहिले लिन आउँथेँ कि त्यो उस alpha
ए आकृति is missing you Tara.
वारियो
हामी अब कतातिर जान्छौँ थाहा छैन मलाई,
यता हो। अब
पागल भयौँ कसम। दुई फन्का हुन लागिसक्यो यार।
बिरामी हुने हो के अरे?
रोक रोक,
दाजु हामीलाई लैजानु न।
रुँदैन के नपुग्ने भइसक्यो।
अहिले त सही बाटो नै हिँडिरहेको होला है हामी।
मैले अघि भनेको थिएँ त होइन यता भन्नु।
घुमेर घुमेर फेरि त्यही बाटो गएछौँ क्या हामी त। छ्या, कस्तो पागल मान्छे रहेछौँ यार।
बल्ल थाहा भयो।
अँ
मलाई थाहा छैन त। अब म हिँड्दैन खाना खाएपछि।
यो बेलुकाको बेला त झन् जहिले यस्तो हो मलाई त्यहाँ।
दिदी बरु हामी त टुथपेस्टहरू किन्न हिँडेको मान्छे हो।
ए टुथपेस्ट किनेको भए
बरु उतातिर मागतिर गयो। म त पुरा नुहाइसकेँ।
थाहा छैन गाइस, हामीले हामी कहाँ आइरहेछौँ कहाँ हिँडिरहेछौँ भनेर। बुद्धनगरमा त घुमेर जहिले एउटै बाटो आउँछौँ क्या हामी। छ्या,
अझै पनि थाहा छैन कि? अब त थाहा पाउँछ।
अब रुसुन त यतातिर हो कि भन्ने गेस गरिरहेको छु मैले।
हो कि अझै
हो अब त फिक्स हो, भनिदिउँ न यति भनेपछि ढुक्क हुन्छन्। जाने गाइस, हाम्रो लागि एकदम बेस्ट विसेस भन्नु है, होस्टेलसम्म पुग्न सकौँ। खाइआएको दिदी कस्तो लागिरह त बुद्धनगरमा हराउँदाखेरि
झ्याउला।
तिमीलाई?
बकवास। म त अस्ति दिदी पनि हराउनुहुन्छ भनेर चाहिँ थाहा थिएन मलाई।
म पनि यस्तो जहिले हराउँछु क्या, म त यहाँ त जहिले पनि हराउने हो।
तपाईँकै भरोसामा हिँडिरहेको थिएँ।
त्यहाँनिरको बाटोबाट है कस्तो कन्फ्युजिङ छ है त्यहाँको बाटो। म पनि जहिले हराउँछु त्यहाँको बाटो त।
त्यही भएर अल्फाबिटाबाट जाऊँ भनेको, हराउँछु भन्ने थाहा भयो।
कन्फिडेन्ट जहिले हुन्छ, अब चाहिँ म झुक्किन्न भन्ने हुन्छ, तर जहिले झुक्किन्छु के फेरि। जब म यो सर्टकटवाला योनिरको भित्रको बाटो सानो गल्ली देखिन्छ नि उताबाट मन्दिरबाट, अरू पनि पाइन्छ खाने, कफी खाने,
यहाँ चिया मात्रै हो पाउने, कफी नखाने, लेमन उस पाइन्छ।
लेमन टी पाइन्छ भन्ने
तर जापाको कस्तो हुन्छ भनेर मिठै हुन्छ।
मिठो हुन्छ जस्तो लाग्छ। मैले लेमन टी यहाँको त खाएको छैन क्या हो। हामी पहिला यहाँ आउँथ्यौँ, सपना
अगाडि देखाइदेऊ त मलाई।
म दिदी, सपना म दिदी यहाँ आउँथ्यौँ जहिले चिया खान। 2080तिरको कुरा होला सायद, हामी जहिले पनि आउँथ्यौँ। मिल्क टी लेमन टी भन न, केही चाहिन्छ यहाँ?
अरू केही चाहिँदैन।
केही भनेन।
तिमीले हो आकृतिले है, मलाई एमबिए जोइन गर्नमा क्रेडिट चाहिँ आकृतिलाई गयो है।
कसैलाई कलर चाहियो
ल भयो खुसी।
भएन, त्यस्तो त्यस्तो नहुनु।
मलाई एमबिए जोइन गर्नमा चाहिँ आकृतिको एकदमै ठुलो हात छ, आकृतिलाई क्रेडिट जान्छ है त साथीहरू।
ल यति।
भएन, भोलि पर्सि एकचोटि सम्झेर
अब
ए होइन, केही पनि क्रेडिट छैन यत्रो भन्दाखेरि पनि। चियर्स गरौँ न एकपालि,
गर्दिनँ म त।
नगरेर सुक्खा मैले गरेँ त्यही
यहीँ लिएर
झ्याल्टीहरू।
चेयर्स गरेपछि खाना पर्छ भन्ने थाहा कि नै?
दिदी पानी नै बन्द भएन के?
यस्ताले पनि चेयर्स गर्ने मिनिङै थाहा छैन रहेछ।
पानी त पानी अहिले त ऊ भयो, रोक्यो
होइन, ऊ परिरहेछ त्यहाँ, हेर न, भुइँमा हेर न,
छैन, कस्तो चिसो भइसक्यो,
हो रहेछ।
स्कुटीको लाइटले। स्याहार मेरो
चिसो भइसक्यो।
गाइस चियर्स खाइहाल्नुपर्छ होइन।
भोलिदेखि एउटा टपिक पढ्ने भन्ने प्रमिस गरेर थाहा छैन।
दिदी भोलि नभन्नु के, बरु
आज हामीले अकाउन्टको जे होमवर्क गऱ्यौँ, पढ्न त पढ्यौँ नि त होइन।
मलाई केही भन्नु छैन।
गाइस प्योर बाहुन है, प्योर बाहुन, फेरि नाकबाट पनि थाहा हुन्छ, हातबाट पनि थाहा हुन्छ प्योर बाहुन भन्ने कुरा।
बाहुन तपाईँ झिक्यो होइन?
यस
म नि प्योर बाहुन।
सही सही।
चस्मा निकाल त, नाक देखाइदिन्छु। ऊ हाम्रो अनि प्योर छेत्री, तर मलाई छेत्री मनपर्छ।
म त छेत्री हो, बाहुन होइन।
मलाई त बाहुनै मन।
मलाई फेरि किन किन छेत्री मनपर्छ।
मलाई त मनै मनपर्छ।
सुन्न सक्दिनँ, योभन्दा बढी राख्छु ल। गाइज, हामी रुममा आइसक्यौँ। तर हामी एक ठाउँ चिया खानु पसेको थियौँ कि छिमेकी चिया भन्नेमा, बुद्धनगरकै। अनि त्यहाँ गयौँ होइन, के भएको यो एनटिसी आजकल एनटिसीको डाटा नै चल्दै चल्दैन। अस्ति पनि चलेको थिएन, अहिले पनि चलेको थिएन, डाटा तानेको पनि। अनि डाटा पनि चलेन, अनि त्यहाँ वाइफाई पनि नरहेछ। अनि त्यसपछि त्यहाँ हामी पहिला सिर्जना दिदी, म, सपना, सिर्जना दिदीको चाहिँ चिनेको हुनुहुन्छ क्या त दिदी छिमेकीको, छिमेकी चिया सपको। अनि त्यस पछाडि पैसा अब अनलाइन मात्रै थियो होइन, त्यहाँ फ्री होल्डिङ कनेक्ट हुँदो रहेछ, त्यो पनि भएन मेरोमा, डाटा पनि चलेन। अनि के गर्ने त? अनि उहाँले चाहिँ सिर्जना दिदीको थ्रु चिनेको भएर कहाँ बस्नुहुन्छ भनेर सोध्नुभयो, सृजना गर्ल्स होस्टेल भने। अनि ए पहिला हामी चिनेको नै हुनुहुँदो रहेछ नि त, पहिला आउनुहुन्थ्यो, मलाई याद आयो भन्नुभयो। अनि रुममा गएर हालिदेऊ नि त भन्नुभयो। त्यस्तो चाहिँ हुँदो रहेछ अलिकति चिनजान भइसकेपछि होइन। अनि जस राम्रै भयो, अनि गयौँ, तर पानीमा भिज्यौँ, राम्रो त के होस्। अँ हालिसकेँ। अनि पुरै पानीमा लुचुप्पै भिजेर उ गऱ्यौँ। भर्खर रुममा आएर फ्यानमा अगाडि बसिरहेको छु म चाहिँ, किनभने कपाल सुकाउनलाई, यिनीहरूलाई त जाडो हुन्छ। अनि त्यही हो, अब चाहिँ आजलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ यतिमा भ्लग। Bye bye.